आज पनि नागरिक टिभीको अर्को नयाँ भिडियो श्रृङ्खलामा सबैलाई हार्दिक स्वागत छ। आज लामो समयपछि मैले अर्को भिडियो लिएर आइसकेको छु। लामो समय बिरामी भएको कारणले तपाईहरुले कमेन्टमा राख्नुभएको समस्याहरूको समाधान अथवा सल्लाह सुझाव दिन सकेको थिइनँ। आज लामो समयपछि अर्को तपाईहरुले नै कमेन्टमा राख्नुभएको तपाईहरुकै सल्लाह सुझाव तथा जिज्ञासाहरूलाई समाधान गर्ने कोसिसका लागि आजको भिडियो बनाइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि यस च्यानलमा मैले सरकारी कामकाज तथा नेपालमा बनेका नीति नियमहरूको बारेमा जानकारी दिँदै आएको छु। हुन त धेरै साथीहरूलाई लाग्न सक्छ, धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ तपाईको भोइस राम्रो भएन, भिडियो राम्रो भएन भन्नुहुन्छ। त्योभन्दा पनि मैले नेपालको कानुन र सरकारी कामकाजहरू सजिलो होस् भन्नका लागि यो भिडियो बनाउने गरेको छु। जनचेतनाका लागि तपाई सरकारी कामकाज गर्न सरकारी कार्यालय जाँदै गर्दाखेरि कुन कुन कागजातहरू लिएर जाने भन्ने सम्बन्धी जानकारी दिनका लागि, जनचेतनाका लागि मात्रै यो भिडियो मैले बनाइरहेको छु। सुरु गरौँ आजको विषय। पहिलो जिज्ञासाबाट, मेरो जन्म दर्तामा बुबाको नाम र जन्म साल फरक परेको छ, तर मेरो सर्टिफिकेटमा चाहिँ बुबाको नाम र साल पनि ठिकै छ। अब यो जन्म दर्तामा बुबाको नाम र साल सच्याउन के गर्नु पर्ला भन्नुभएको छ। यो समस्या थुप्रैले राख्नुभएको छ, धेरैको छ। अब यसमा चाहिँ स्थानीय पञ्जीकरण अधिकारीहरूको कुरामा भर पर्ने हुन्छ। कुनैले सहजै सच्याइदिनुहुन्छ, कुनैले अब मिल्दैन भन्नुहुन्छ। धेरैले मैले दिएको अस्तितिर बनाएको भिडियोमा पनि कमेन्ट गर्नुभएको छ, वडा कार्यालयमा जाँदा मिल्दैन भन्छन्, तपाईँले चाहिँ मिल्छ भन्नुहुन्छ भन्ने कमेन्टहरू पनि देखेको छु मैले। अब यसको विषयमा चाहिँ मैले आज केही पनि भनिनँ, यो पछाडि अर्को भिडियो बनाउने छु मैले। यो जन्म दर्ता सच्याउने सम्बन्धीको लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग कुरा गर्ने कोसिस गर्नेछु र उनीहरूको सुझावका आधारमा म अर्को भिडियो बनाउने छु। अर्को छ, हाम्रो जन्म दर्तामा र एसईई सर्टिफिकेटमा डेट अफ बर्थ फरक पर्या छ, हामीले त्यो एसईई सर्टिफिकेट अनुसार नागरिकता बनाउन मिल्छ र भन्नुभएको छ। मिल्छ पक्कै पनि। तपाईँले एसईई अथवा 8 कक्षाभन्दा माथिको सर्टिफिकेट राखेर तपाईँले सजिलै नागरिकता बनाउन सक्नुहुन्छ। तपाईँ अघिल्लो कमेन्ट पनि हेर्नुभयो होला, तपाईँले जन्म दर्ता सच्याउनका लागि निकै समस्या पर्नेछ। त्यसकारणले तपाईँले तपाईँको सर्टिफिकेटको आधारमा जन्म दर्ता नभइकन पनि नागरिकता पाउन सक्नुहुन्छ। अर्को छ, छोराछोरीको जन्म दर्तामा बुबाको नाम फरक परेको र बुबाको नागरिकतामा अर्को भयो, सच्याउन मिल्दैन भन्छ भन्नुभएको छ। यो मैले अघि नै भने, यस्ता कमेन्टहरू धेरैजनाले राख्नु भएको छ। त्यसका लागि मैले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग कुराकानी गर्ने कोसिस गर्नेछु। अर्को भिडियोमा त्यो कुराकानी सहितको भिडियो बनाउनेछु जन्म दर्ता सच्याउने सम्बन्धीको लागि। एसईईको डकुमेन्ट र जन्म दर्तामा नाम फरक परेको छ, स्कुलको डकुमेन्टको आधारमा नागरिकता बनाउन मिल्छ कि नै, जन्म दर्ता सच्याउन मिल्छ कि नै भन्नुभएको छ। मैले भनिसकेँ, जन्म दर्ता कुनै पञ्जीकरण अधिकारीहरूले सच्याइदिनुहुन्छ, धेरैले चाहिँ सच्याउन मिल्दैन भन्ने कुराहरू आइरहेको छ।
तपाईको अर्को कुरा स्कुलको डकुमेन्ट भनिसके मैले, 8 कक्षाभन्दा माथिको एसई +2 जस्ता तपाईको सर्टिफिकेटको आधारमा पनि नागरिकता बनाउन सक्नुहुनेछ तपाईले। अर्को छ, नागरिकताको नाम चेन्ज गर्न मिल्छ कि नै भन्नुभएको छ। नागरिकताको नाम परिवर्तन गर्न मिल्दैन। नागरिकता अनुसार तपाईले कमेन्ट गर्नुभएको भिडियो पनि नागरिकता अनुसार तपाईको शैक्षिक प्रमाणपत्रहरूमा मिस्टेक भएको छ भने सच्याउनका लागि बनाइएको नियमको भिडियो हो। त्यसकारणले तपाईले नागरिकता अनुसार अरू शैक्षिक प्रमाणपत्रहरू सच्याउन सक्नुहुन्छ, तर नागरिकताको नाम संशोधन गर्न मिल्दैन। अर्को छ नागरिकताको ए माथिल्लै कमेन्ट रहेछ यो। अर्को छ, हजुर नमस्कार, पहिला इन्डिया आर्मीमा जागिर खाने भनेर अरू जातको आर्मीको छोरा भएर नागरिकता भयो, त्यसैमा विदेशमा गयो, बच्चाहरू पनि भयो, बच्चाको जन्म दर्ता पनि भयो, विदेशमा जन्मेको हो, अहिले नेपालमा स्कुलमा आफ्नो जातमा पढिरहेछन्, तर अब कसरी जात सच्याउने होला भन्नुभएको छ। यसका लागि चाहिँ मैले भन्न सक्ने कुरा यति मात्रै हो कि तपाईले तपाईको नागरिकता जारी भएको जिल्लाको प्रमुख जिल्ला अधिकारीसँग एकचोटि सरसल्लाह गर्न सक्नुहुनेछ। प्रमुख जिल्ला अधिकारीले दिएको सुझाव तथा सल्लाहहरू नै अन्तिम हुनेछ। मैले भन्न सक्ने यति नै हो। यो नागरिकताको लागि तपाईले जागिरको सिलसिलामा तपाईको जात परिवर्तन गरेर नागरिकता प्राप्त गर्नुभएको रहेछ। उक्त तपाईको नागरिकता जारी भएको ठाउँको प्रमुख जिल्ला अधिकारीसँग सरसल्लाह गर्न सक्नुहुनेछ। अर्को छ, 12 क्लासको डेट अफ बर्थ फरक भएको छ भन्नुभएको छ। त्यसका लागि तपाईले सच्याउन सक्नुहुनेछ। तपाईको नागरिकता र जन्म दर्ता अनुसार तपाईले सच्याउन सक्नुहुनेछ। योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले त्यसका प्रक्रियाहरूको बारेमा जानकारी दिइसकेको छु। च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। मेरो श्रीमतीको नागरिकता माइतीबाट छ, अब पासपोर्ट बनाउँदा ठेगानाहरू नागरिकताकै राख्न पर्छ कि आफू बसिरहेको स्थान ठेगाना राख्ने हो भन्नुभएको छ। पासपोर्टमा पनि पतिको नाम नराखे नि हुन्छ भन्नुभएको छ। तपाईको श्रीमतीको नागरिकता माइतीबाट भएको कुराले कुनै फरक पर्दैन। पासपोर्ट बनाउँदाखेरि ठेगानाहरू रहँदैन। खास गरी पासपोर्टमा नितान्त व्यक्तिगत विवरणहरू थोरै रहन्छ। नाम, नागरिकता नम्बर, जन्मस्थान खास गरी त्यति मात्रै राख्ने गरिन्छ। तपाईको श्रीमतीको जन्मस्थान माइतीको जन्मस्थानमा नै हुन्छ। त्यसकारणले यसमा तपाई आत्तिनुपर्ने कुनै कुरा छैन। पासपोर्टमा नागरिकतामा जे छ त्यही नै राख्ने हो, अरू कुरामा चिन्ता मान्नु पर्दैन, खासै फरक केही पनि हुँदैन। अर्को छ, त्रिभुवन विश्वविद्यालयमा दलित थर फेर्ने व्यवस्था छ कि छैन भन्नुभएको छ। त्रिभुवन विश्वविद्यालयमा पक्कै पनि फेर्न मिल्छ होला, मिल्नुपर्ने हो। तपाई सम्पूर्ण प्रक्रिया पुरा गरिसके पछाडि यसका लागि तपाईले एउटा त्रिभुवन विश्वविद्यालयको सूचना अधिकारीज्यूको फोन नम्बर स्क्रिनमा राखिदिएको छु, त्यसमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। तपाईको यदि समस्या भएको हो भने त्यो नम्बरमा फोन गरेर तपाईले सोध्न सक्नुहुनेछ। त्रिभुवन विश्वविद्यालयको सूचना अधिकारीसँग सोध्न सक्नुहुनेछ। अर्को छ, ब्याचलरमा कसरी गर्ने भन्नुभएको छ। यो पनि तपाईले योभन्दा अगाडि मैले भिडियो थुप्रै बनाइसकेको छु। यो सर्टिफिकेटहरू सच्याउनका लागि त्यो च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। कान्छा बाबुतिरबाट जन्म दर्ता हेर्न मिल्छ मिल्दैन भन्नुभएको छ। तपाईले जन्म दर्ता बनाइसकेपछि फेरिरहन मिल्दैन। तपाईले के भन्न खोज्नु भएको खास मैले बुझिनँ। जेठा बुबालाई छोडेर कान्छा बाबुपट्टिबाट जन्म दर्ता बनाउन खोज्नु भएको होला। तपाईलाई पहिलो जन्म दर्ताले कुनै फरक पार्दैन। तपाई पछि कि नागरिकता निकाल्ने बेलामा तपाईको जेठा बाबुपट्टिको नजिकका नातेदारले अथवा तपाईकै बुबाले तपाईलाई नागरिकता दिलाउने काम गर्नुहुनेछ। त्यसको लागि खासै फरक पर्दैन। एज घटाउन मिल्छ कि मिल्दैन भन्नुभएको छ। घटाउन बढाउनका लागि तपाईको नागरिकता र जन्म दर्ताले कुरा गर्ने हुन्छ। नागरिकता र जन्म दर्तासँग मिल्ने गरी तपाईले अरू शैक्षिक प्रमाणपत्रहरूमा बनाउन सक्नुहुनेछ, तर नागरिकता चेन्ज गर्न नमिल्ने र जन्म दर्ता पनि अहिले खासै चेन्ज गर्ने प्रविधि छैन। त्यसकारणले तपाईले यो चेन्ज गर्ने कुरा शैक्षिक प्रमाणपत्रहरूमा मात्रै हो। अर्को छ, मेरो जन्म दर्तामा 2063 छ, तर रियल चाहिँ 2060 हो। मेरो नागरिकता पासपोर्ट सबै बनिसक्यो, अब डेट अफ बर्थ मिलाउन मिल्छ कि मिल्दैन? अहिले ब्याचलर स्टडी गरिरहेको छु भन्नुभएको छ। तपाईको नागरिकता पासपोर्ट सबै बनिसके पछाडि तपाईलाई कुनै चिन्ता छैन। अन्तिम नागरिकता हो, त्यस पछाडि त्यो अनुसार पासपोर्ट बन्छ। अब सच्याउन मिल्दैन, नागरिकता बनिसकेपछि सच्याउन मिल्दैन कुनै पनि हालतमा। त्यसकारणले तपाई निर्धक्क रहनुहोस्, त्यसले तपाईलाई कुनै असर पार्दैन। आजको विषय यति नै। अर्को भिडियोमा अरू साथीहरूको कमेन्टको जवाफ दिने कोसिस गर्नेछु। आज छोटो लामो समयपछि छोटो भिडियो बनाएको छु। आउँदो भिडियोमा मैले जन्म दर्ता सम्बन्धी विषयहरू लिएर आउनेछु र अरू साथीहरूको कमेन्टहरू पनि थुप्रै छ, त्यसको पनि म भिडियो बनाएर ल्याउने बाचा गर्दछु। आजको भिडियोबाट बिदा चाहन्छु। अन्तिममा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। नमस्कार।